हेलो एभ्रिवान, म राम। के तपाईलाई थाहा छ फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने बिना कुनै एप्लिकेसन या सफ्टवेयरले? यदि थाहा छैन भने आजको यस भिडियोमा हामी सिक्नेछौँ कि फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने। सो यो भिडियो तपाईलाई धेरै युजफुल हुन सक्छ। हामी सिक्नेछौँ कि केवल 2 मिनटमा एक वेबसाइट छ, त्यसको मार्फत फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने। So welcome to our channel guys, Guru Tech. म सर्वप्रथम तपाईलाई आफ्नो ल्यापटपको स्क्रिनमा लग्दैछु। सो गाइज, अब हामी ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब तपाईँ यहाँ सर्च बारमा सर्च गर्नुहोला। यो काम तपाईँ मोबाइलबाट नि गर्न सक्नुहुन्छ। सो तपाईँ मोबाइलमा नि सेम प्रोसेस फलो गर्नुहोला जुन म देखाउँदैछु। यहाँ सर्च बारमा सर्च गर्नुहोला ब्याकग्राउन्ड रिमुभर भनेर। सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट साइटको नाम देखाएको छ www.remove.bg भन्ने हैन। यो साइटमा तपाईँ क्लिक गर्नुहोला। यो साइटको अफिसियल पेजमा आइपुग्नु भएको छ। अब यहाँबाट तपाईँ चाहिँ आफ्नो फोटोको इमेजको हैन ब्याकग्राउन्ड चाहिँ सजिलो तरिकाले रिमुभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ सबभन्दा पहिला के गर्नुहोस्, यहाँ अपलोड इमेज भन्ने एउटा अप्सन दिएको छ। यहाँबाट चाहिँ तपाईँले फोटो अपलोड सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईँ चाहिँ फोटो सेलेक्ट गर्नुहोस्। मैले गरेँ एउटा फोटो सेलेक्ट। यहाँ हाम्रो अपलोडिङ हुँदैछ। हजुर, अब हेर्नु तपाईँको जुन ब्याकग्राउन्ड थियो होइन, त्यो चाहिँ कति राम्ररी अटोमेटिक कटिगयो क्या। तपाईँले यहाँ कुनै सफ्टवेयर युज गर्नु परेन। जस्तै त्यहाँ फोटोसपमा अनि त्यसपछि अर्को क्यानभा भन्ने एप्लिकेसन छ नि, त्यहाँ तपाईँलाई कति झन्झट हुन्छ। यहाँबाट तपाईँ चाहिँ कति सजिलो तरिकाले गरिसक्नुभयो। यहाँबाट तपाईँ सिधा डाउनलोड इमेज भन्ने अप्सन छ या डाउनलोड फुल एचडी भन्छ नि, त्यसको लागि तपाईँलाई खास के भन्छ त्यसलाई प्रिमियमको लागि डाउनलोड एचडी भन्ने, त्यसको लागि तपाईँ सिधा डाउनलोडमा क्लिक गर्नुहोला, गर्न सक्नुहुन्छ। अब म तपाईँलाई फोटो देखाइदिएँ, हेर्नुहोस् फोटो अहिले कस्तो थियो, पहिला कस्तो थियो होइन ब्याकग्राउन्ड, र अहिले हेर्नु कति राम्ररी अटोमेटिक कटिसकेको छ क्या। अब पहिलाको फोटो हेर्नुहोस् र अहिलेको फोटो हेर्नुहोस्। तपाईँ यसरी तरिकाले र राम्ररी होइन फोटो चाहिँ एडिट गर्न सक्नु, त्यो ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो होइन त्यो चाहिँ तल कमेन्ट गर्नुहोला। र यस्तै भिडियो हेर्नको लागि, टेक्निकल र इन्फर्मेटिभ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, thank you.